यति धेरै राम्रो कलाकार उहाँ, स्टेजमा चाहिँ रङ्गमञ्चमा त्यति राम्रो अभिनय गर्नुहुन्थ्यो।
सन्चो भएको छैन मलाई। यो मलाई पहिला राम्रो भइसकेको थियो, फेरि यो आन्द्रा सुकेर भनेर खान केही हुँदैन, खायो कि पेट डम्म हुन्छ। अनि यो प्याकेटबाट केक प्रोटिनहरू सबै मेरो सलाइनबाटै हुन्छ।
रवि डङ्गलजी हुनुहुन्छ, यता मोहन महाजन हुनुहुन्छ, जहिले पनि बिर्सिन्छ, विशेष गरी अब भुन्टी सिरियलबाट यतिखेर ख्याति प्राप्त पनि हुनुहुन्छ होइन। दाइ नमस्कार।
नमस्कार।
यतिखेर उहाँलाई भेट्न हेर्न आउनु भएको छ गौतमजीलाई, उहाँलाई हेर्दा कस्तो लाग्यो यतिखेर?
ठिक छ, उहाँ बोल्न सक्नुहुन्छ होइन। सबैको आशीर्वाद चाहिएको छ उहाँलाई, माया चाहिएको छ, सहयोग चाहिएको छ। सबैले यसको लागि भगवान्लाई पनि प्रार्थना गर्न चाहन्छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। चाँडै निको हुनुहोस् उहाँ, सबैले उहाँलाई सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु म। अब उहाँले एक किसिमको सङ्घर्ष गरिरहनु भएको छ, उहाँको आत्मबलमा अझै चाहिँ धेरै अझै उहाँमा शक्ति आओस्, भगवान्सँग चाहिँ म यही प्रार्थना गर्न चाहन्छु। अनि मजाले हाँसेर बोलिरहनु भएको छ, उहाँ बोल्नु भएको सक्नु भएको छ, अझ योभन्दा पनि बोल्न सकोस् र सबैको साथ सहयोग चाहिँ उहाँलाई दिन पनि चाहन्छु र चाहिँ केही सम्बन्धित निकायहरूलाई पनि यो आग्रह गर्न चाहन्छु। उहाँको अवस्था यस्तो छ, विशेष गरी चलचित्र विकास बोर्ड, त्यसपछि सम्बन्धित निकायहरू, सरकारले जस्तो प्रचण्ड जस्तो क्यारेक्टरमा उहाँले भिजेर जनमनमा उहाँ प्रख्यात हुनुहुन्छ होइन। चाह्यो भने सरकारी पक्षबाट वा निकायमा बस्ने मान्छेलाई कुनै ठुलो कुरा होइन, तर उहाँको उपचारको लागि त्यो निकायबाट सहयोग पुगोस्, यही भन्न चाहन्छु। म चाहिँ उल्टो सुल्टो गरिरहेको छु, उहाँ पनि एकजना उल्टो सुल्टो कलाकार हो, खेल्नु भएको थियो उहाँले।
तर आफ्नै सिरियलको कलाकार होइन, यतिखेर बेडमा बस्दै गर्दा नि दाइ एउटा आफ्नै सहकर्मी कलाकार यस्तो अवस्था हुँदा मन के हुँदो रहेछ दाइ?
मन एकदमै सधैँ प्रार्थना गरेर हुन्छ चाँडै निको होस् होइन। मैले युग ज्योतिसँग पनि सँगै धेरै काम गरियो होइन, उहाँसँग दुई चारवटा सिरियल र रङ्गमञ्चमा पनि गाई जात्रामा विशेष गरी होइन, गाई जात्रामा अब हामी सभागृहमा गाई जात्रा हुँदाखेरि त्यत्रो सहकार्य गरेको मान्छे उहाँ होइन। त्यसमा चाहिँ यस्तो जस्तो आलु महोत्सवहरूमा पनि उहाँ त्यति सक्रिय, सुसुने पानीको चाहिँ सक्रिय हुनुहुन्थ्यो उहाँ पहिला धेरै नै होइन, एकदम सक्रिय मान्छे क्या यो कला क्षेत्रमा। अनि भक्तपुरमा अब हामी उहाँकै ठाउँमा हामी सुटिङ गर्न जान्थ्यौँ, बाटोमा भेट भइरहन्थ्यो। एक्कासी अब यस्तो भयो उहाँमा यो
तर किन यो राम्रो मान्छेलाई मात्रै भगवान्ले सधैँ यस्तो बनाउने हो कि किन खास भगवान्को पनि नजर छुटेको हो त लाग्छ तपाईँलाई?
त्यही भन्छ नि, राम्रो मान्छेलाई चाहिँ यहाँ धेरै टिक्न दिँदैन भन्छ नि, त्यही होला नि होइन। तर त्यस्तो होइन, त्यस्तो होइन। राम्रो मान्छेले को मन सधैँ राम्रै हुन्छ, उसले संसारमा धेरै राम्रो चिजहरू चाहिँ छाप छोडेर जान्छ राम्रो मान्छेले।
एकजना व्यक्ति जो यसरी यत्रो महिनाौ महिनादेखि यसरी हुँदाखेरि किन?
तर पनि उहाँ त्यत्रो परिचित मान्छे हो नि, प्रचण्ड पनि कुनै बेला सरकारमा थिए, भोलि सरकारमा हुन्छ, उहाँकै नक्कल गर्ने मान्छे, उहाँलाई भेट्न आउने मान्छे होइन। विशेष गरी अरूले भन्दा पनि उहाँले बढी पहल गर्नुपर्थ्यो। उहाँको लागि सानो कुरा हो, उहाँले चाह्यो भने चाहिँ ठुलो कुरा होइन, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। किनभने प्रचण्डमा जतिको क्यारिकेचर उहाँले जतिको अरू कसैले गर्न सक्नुहुन्न, त्यो चाहिँ उहाँमा त्यति साँच्चीकै प्रचण्डकै हो जस्तो गरी म बोल्न सक्ने भएको उहाँ त्यस्तो कलाकार हो। अनि अरू पनि अब थिएटरमा आएको देखेको कलाकार उहाँ राम्रो कलाकार। थिएटर भनेपछि अब भन्नै पर्दैन, सबै कलाकार सबै सर्वगुण सम्पन्न हुन्छ थिएटरका कलाकारहरू। त्यही प्रचण्ड मात्रै गर्ने होइन कि पछिल्लो समयमा उहाँले त्यो फलोअप गर्नुभयो, त्यसैमा उहाँ परिचित हुनुभयो फेरि।
खुसी लाग्यो, दाइ ढिलै भए पनि आउनुभयो, माया गर्नुभयो, सबैजना आउँदै हुनुहुन्छ। यसरी आउँदाखेरि आत्मबल बढ्दो रहेछ। अलि म पनि सबैले मलाई माया गर्दछन् भन्ने फिल हुँदो रहेछ।
हस् हस्, धेरै नबोल्नुहोस्, गाह्रो होला फेरि होइन।
दाइलाई धेरै, रवि दाइलाई धन्यवाद छ, मनोज दिदीलाई पनि धन्यवाद छ, यहाँ आइदिनु भयो हजुरलाई पनि धन्यवाद छ।
म चाहिँ भगवान्ले उहाँको कुराहरू पुकारहरू सुनिदियोस्, उहाँले चाँडै निको होस्, हामी सबैको प्रार्थना छ उहाँलाई चाँडै निको होस् भन्ने। लागेको कामना चाँडै निको होस् है, प्रचण्ड बन्न सकोस् उहाँ।
हजुरको केही भन्ने इच्छा छ?
एकदम धेरै छ, राम्रो होस्, स्वास्थ्य लाभको शुभकामना।
ओके दिदी।
स्वास्थ्य। मेरो पनि त्यही हो, छिट्टै उठेर चाहिँ घुटुङ टुकुङ फेरि प्रचण्डको चाहिँ रोल गर्न सक्नुहोस्।
ओके।
हाम्रो भिनाजु हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ यति बेला, स्वास्थ्य लाभको कामना गर्नलाई उहाँहरू आइपुग्नु भएको छ।
फेरि आलु मोर्चा गर्नु सकोस् होइन। उहाँले के के गर्छ नि आलु मर्छ सुल्तानको
भिनाजु,
उहाँहरूलाई धन्यवाद छ, यहाँ मलाई यहाँसम्म भेट्न आइदिनु भयो।
के गरिरहनु भएको अहिले? आज के गर्दै हुनुहुन्छ?
यसै डुलिरहेको छ।
सबैलाई मलाई माया गर्नेहरू सबैलाई धन्यवाद।
यहाँ चाहिँ दिदी हुनुहुन्छ।
सबैजना मेरो श्रीमानको स्वास्थ्य लाभको कामना गरेर, माया गरेर सहयोग गर्न कलाकार, पत्रकार सबैजना आइदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद।
अब के छ रवि डंगेलज्यूको भविष्यमा हामीले ठुलो पर्दामा हेर्ने सम्भावना के कस्तो छ?
होइन, पर्दा हामीले यस्तो कलाकारलाई हामी सडकमा गऱ्यो भने एक्टिङै गर्ने हो, सानोमा गऱ्यो भने एक्टिङै गर्ने हो, ठुलोमा गऱ्यो भने एक्टिङै गर्ने हो, ठुलो सानो भन्ने हुँदैन हामी कलाकार।
पर्दा कतै अलि ठुलो भयो कि? तर ठुलो होइन, ठुलो पर्दामा पनि त आम दर्शक छ, तपाईँको फ्यान फलोइङ त्यत्तिकै छ कि?
होइन, म त अहिले उल्टो सुल्टो र हर्के हरदारहरूमा सिरियल गरिरहेको छु, सिरियलको नाममा चाहिँ। अनि हाम्रो साथीले मुभी बनाउँछ माग्ने राजा भन्ने, त्यसमा पनि हल्का गरेको छु होइन। ए छ कलाकारलाई यो त्यो भन्ने हुने हुँदैन, सबै समान भन्छु म।
जहाँ जहाँ अभिनय गर्न पाए पुग्यो, त्यसैले काम मानेर पूजा गर्ने हो।
जहाँ अभिनय गर्यो त्यही हो। अब त्यो ठुलो पर्दा हुँदैन, मान्छे मात्रै ठुलो हुने हो, पर्दा मात्रै ठुलो देखिने हो, एक्टिङ त त्यही हो नि होइन र?
यो चाहिँ मलाई पनि चित्त बुझ्यो है।
त्यस्तो लाग्छ मलाई है।
हो त्यो तपाईँले पनि चित्त बुझेको कुरो
हो भने मलाई त एकदम चित्त बुझ्यो। ठुलो पर्दामा गर्नेले चाहिँ ओहो हामी त ठुलो मान्छे भयो, हामीले चाहिँ मान्छे नै होइन जस्तो गर्ने के, यो चाहिँ एकदम चित्त बुझ्यो है यो तपाईँले भन्नुभएको कुरा चाहिँ।
हो होइन त, कलाकार कोही ठुलो सानो हुन्छ, कलाकार कलाकार हो नि।
त्यही त कलाकार भने कलाकार हो नि होइन, कुन चाहिँ ठुलो कुन चाहिँ सानो हुन्छ अरे। त्यो ठुलो पर्दामा हेर्ने चाहिँ उनीहरूको चाहिँ मानै भिन्न अरे, हामी चाहिँ केही पनि होइन अरे के।
त्यही त हो, यो परिभाषै गलत छ के।
भनेपछि कति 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 वर्ष अगाडिदेखिको प्रस्फुटन हुन्छ नि मान्छेको भित्रकै गुम्सिएको आज खुल्यो उहाँको।
परिभाषा हो भने हो के,
ठिक छ, त्यसो कसैले भनेर भन्नु हुँदैन, सत्य यही हो। कलाकार सधैँ कलाकार हुन्छ, ठुलोमा खेलोस् सानोमा खेलोस् नाटकमा खेलोस्, उहीँ हस्पिटल अगाडि नै हामी चाहिँ प्रस्तुत गऱ्यो भने त्यही कलाकार कला हो नि।
त्यो पनि कलाकार होइन त।
सडक नाटक भनिन्छ नि त्यसलाई, कतिपय ठाउँमा सडकमा गर्ने अभिनय।
आखिर नाटकै हो नि होइन, नाटक होइन र सबै।
हो हो,
हजुर, त्यो ठुलो फिल्ममा गएर त्यो ठुलो हलमा गऱ्यो भन्दा पनि त्यो चाहिँ नाटक चाहिँ नगरे हो र हुँदैन।
त्यो चाहिँ ठुलो कलाकार हुन्छ र हुँदैन नि होइन।
मलाई पनि हो कि तपाईँको कुराले आज मलाई कस्तो भित्र छुयो कि चित्त बुझ्यो।
जो चित्त बुझेर पित्त फुट्ने भयो
पित्तै फुट्ने भयो अब मेरो त। यहाँ र भाइको अगाडि यस्तो बिमारीको अगाडि भयो नि हाँस्नु पायो, अलिकति उहाँ पनि हाँस्नु भयो।
होइन, अलिकति भयो नि हाँस्नु, अलिकति भयो नि हाँस्नु भयो नि त उहाँ, अलिकति भयो नि हाँस्नु भयो
नबोल्नुहोस् न, बोल्न सक्नुहुन्न होइन। ठिक छ, हामी कुरा गरौँ होइन।
हामी कुरा गर्ने होइन, बिचरा नबोल्नु होइन।
होइन। उहाँलाई अलिकति भयो नि मन, उहाँले भनिसक्नुभयो होइन, मान्छे भेट्न आउँदा पनि धेरै खुसी लाग्दो रहेछ होइन, आत्मबल बढ्दो रहेछ भनेर जसरी उहाँले भन्नुभयो नि अहिले त्यही कुरोमा। अब के भन्नुहुन्छ तपाईँ चाहिँ यतिखेर?
म त के भन्ने, बिचरा भाइ छिट्टो उठेर चाहिँ अभिनय गर्नपट्टि लागोस्, त्यही हो होइन।
भर्खरै हाम्रो रवि दाई आउँदाखेरि तपाईँ तर्सिनु भयो नि ढोका ढाकढाक गर्दाखेरि, किन डराउनु भयो तपाईँ?
अब मलाई होइन होइन, मलाई मनपर्ने मान्छे त अनि मनपर्ने कलाकार, उहाँको कस्तो सबै के उहाँको एक्टिङहरू देखेर सबै म त मक्ख हुने मान्छे।
हो र?
अनि उहाँ आउँदाखेरि म चाहिँ नतर्सिनु त, एकैछिन ढोकामा चाहिँ ढकढक आइपुग्छ।
काव्यमा सँगै पनि गरे है।
गरेँ त, भने काव्यमानमा गरेँ त, काव्यमानमा पनि गरेको छु त मैले।
ए हो र?
मन महर्जन भन्छ होइन, कस्तो स्पष्ट बोल्छ, हामी चाहिँ टटर मटर बोल्छ होइन, तर उहाँ राम्रो बोल्नुहुन्छ
म पनि टटर मप हो तर यस्तो भन्छ मलाई, ए यो नेवार नै हो, यसको बोली यस्तै हो भनिदिन्छन्।
होइन, ठिक छ, बस्छ,
अब के भन्ने अब हो त, अनि नेवार नै
राम्रो बोल्नुहुन्छ उहाँ,
राम्रो बोल्नुहुन्छ है।
राम्रो बोल्छ। मन महर्जन, नामै मन।
मन महर्जन।
मन मर्छ। फेरि कतिले जमुना दिदी पनि भन्नुहुँदो रहेछ,
ए
त्यो भुन्टी सिरियलमा चाहिँ मलाई जमुना भनेर नाम राख्थ्यो। अहिले त मेरो त कमेन्ट आउने, बाहिर बाटोमा हिँड्दा पनि जमुना दिदी भन्ने, मेरो नामै छैन।
ठिक छ।
जमुना दिदी त्यो एउटा तपाईँले जितेको, त्यो एउटा तपाईँ भनौँ त्यो तपाईँको सक्सेस भनिन्छ क्या।
सक्सेस, मेरो सक्सेस।
कतिपय कलाकारहरू आफ्नो व्यक्तिगत जुन हुन्छ नि आफ्नो पर्सनल नामभन्दा पनि अभिनय गरेको त्यो क्यारेक्टरको नामबाट कतिपय चिन्नुहुन्छ। जस्तो पाँडे, उहाँको ओरिजिनल नाम होइन अर्कै छ, तर प्रायः मान्छेले उहाँलाई चिन्नु हुँदैन।
तर मलाई त छ नि अहिले त जमुना दिदी कसैको नाम जमुना छ र उनीहरूलाई बोलाइरहेको छ, मलाई बोलायो कि भनेर टँ हेर्छु कि म अहिले त, त्यस्तो भइसकेको छु म त।
भनेपछि आफ्नो नाम चाहिँ त्यही हो भन्ने लाग्छ अहिले दिमागमा।
मेरो नामै त्यही हो भन्ने यस्तो उसमा गइसक्यो, दिमागमा चाहिँ त्यही आइसक्यो मलाई त।
अब अस्ति नै एउटा विवाहको कुरा लिएर अलिकति बोल्नुभएको थियो, बिहे कहिले गर्दै हुनुहुन्छ तपाईँ?
बिहा गरेको छैन उहाँको?
छैन नि,
कहाँ बिहा गर्नु, नातिको बिहा गर्नु बाँकी छ भने,
बिहा गरेको छैन उहाँको?
बिहे गर्नु भएको छैन रे।
नातिको बिहा गर्नु बाँकी छ
कुनै कुरोमा प्रश्न आएको थियो, विवाह कहिले गर्दै हुनुहुन्छ भनेको भेटाएकै छुइनँ, आफूले मन मिल्ने मान्छे भन्नुभयो कि उहाँले।
ए
हो हो,
के गिनिज बुकमा नाम लेख्नलाई त्यसो भने हो?
हो कि क्या हो? हो कि
ल ठिक छ, ठिक छ। बिहा नगरेर तपाईँलाई पनि शुभकामना।
होइन, नातिको बिहा गर्ने बेला भयो भने कि नातिको चाहिँ बिहा गरेको छैन।
ना अर्का पनि नाति नै हुनसक्छ नि त, आफ्नो नाति पनि नहुनसक्छ।
अब आफ्नै नाति हो नि, यस्तो क्युट नाति छ मेरो।
हो? ल ल, त्यो पनि नातिको देख पनि देख्नुभयो त्यसो भए तपाईँलाई शुभकामना छ।
नाति यस्तो भएको उहाँले चाहिँ म एक्लो छु भन्ने ऊ छ नि त, अनि फेरि अब अर्को बिहा चाहिँ कहिले गर्ने भनेर सोध्नु भएको कि, एकचोटि बिहा भएर पुगिहाल्यो होइन, अर्को बिहा किन गर्नु पर्यो?
तर एक्लै बाँच्न गाह्रो हुन्छ भन्छन् नि मान्छे यो समाजमा त।
एक्लै एक्लै त आखिर म छुँदै छुइनँ, छोरा छ, बुहारी छ, नाति छ।
होइन, त्यो त आफ्नो परिवार भइहाल्यो, तर व्यक्तिगत रूपमा पनि साथी एकजना कोही न कोही दुःख पराम हुन्छ अरे, कहिले कहिले के तातो पानीसम्म पिलाउने मान्छे भयो भने जीवन सहजीकरण हुन्छ भन्छ नि बाँच्नलाई।
होइन भने कुन चाहिँको लोग्ने स्वास्नी सँगै भएर चाहिँ तातो पानी खुवाउनु ल्याउँछ भने के सबैको एउटै हुन्छ भने छ र? छ।
त्यो त खै अब
दाइको यो हकमा के छ? दाइको हकमा चाहिँ के छ? घरमा भाउजूले तातो पानी त दिनुहुन्छ नि।
होइन, त्यो त यस्तो सकेसम्म आफूले गर्ने, सकेन भने मात्र अरूले गर्ने हो।
हो देख्नुभयो, मैले भन्न खोजेको नि यही हो। ल हेर्नुहोस्, बुझ्नुभयो नि।
किन अर्कालाई दुःख दिने होइन?
मलाई चाहिँदैन, म सकेसम्म आफै गरेर खाने, नभए वृद्धाश्रम छ, धेरै जान्छु म वृद्धाश्रम हेर्नु होइन, वर्षको एकचोटि म वृद्धाश्रम गएकै हुन्छु, किनभने त्यहाँ होइन मैले ठाउँ राखेको हो त्यो चाहिँ, किनभने अहिले गएर त्यहाँ आमाहरूलाई सेवा गरेँ भनेदेखि त भोलि म गएर बस्ने ठाउँ पनि त्यही हो, आनन्द छ मलाई।
किन ठाउँ खोज्नलाई हो कि?
वृद्धाश्रम गएर जाने हो बस्ने हो।
तपाईँको कुरा सुनेर बहिनीले लजायो।
ल ल ल ल बसौँ एकछिन कुराकानी।
पौडी।
दाइको खुट्टै दुखिसकेको छ बिचरा, बिदा बिदा।
पौडी।